सेवक रम्फु रेलवे परियोजनालाई लिएर क्रामाकपाले रेलमन्त्री पियुष गोयललाई एउटा पत्र पठाएको छ। क्रामाकपा कालेबुङ आञ्चलिक समितिका सभापति किशोर प्रधानद्वारा हस्ताक्षरित उक्त पत्रमा विभिन्न मागहरू रहेको छ। विशेष गरी परियोजनामा क्षेत्रीय नेताहरूको हस्तक्षेप, परियोजनालाई लिएर राजनीतिक नेता अनि अधिकारीहरूको साँठगाँठ आदि रोक्न पर्ने, साथै वनवासीको अधिकार प्रदान गरिनुपर्ने कुराहरू रहेको किशोर प्रधानले बताएका छन्।
यसरी खिच्यो भने चाहिँ तपाईँको टिभीको स्क्रिनमा चाहिँ सिधा मिलेर आउँछ त।
आज हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालिम्पोङ आञ्चलिक कमिटीको पक्षबाट जुन चाहिँ अस्ति 10 तारिकको दिन मल्लीमा जुन घटना भयो, त्यो घटनामा आरोपीको हिसाबमा कालिम्पोङको 1 नम्बर वार्ड पार्षद कुणाल प्रधानको टिमले मल्लीमा गएर त्यहाँको जनतामाथि जुन चाहिँ अन्धाधुन्द गोली प्रहार गरेर जुन घटना घटायो र त्यो घटनामा दुईजना गम्भीर रूपमा घाइते भएको छ र त्यो घटनाको हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालिम्पोङ आञ्चलिक कमिटीको घोर भर्त्सना गर्दछौँ। र अस्तिको घटनापछि हिजो हाम्रो पार्टीको तर्फबाट एउटा टिम हामी मल्ली गयौँ। मल्ली गएर 3-4 घन्टा मल्लीका मानिसहरूसँग बातचित गऱ्यौँ, त्यहाँको मानिससँग बातचित गऱ्यौँ, त्यो प्रोजेक्टमा हामी गयौँ, घायल परिवारसँग हामीले बातचित गऱ्यौँ र वास्तविक कारण चाहिँ के हो भन्ने कुरो हामीले जान्नमा आयौँ। र त्यो विषय चाहिँ अब अहिले चाहिँ मूल कुरो चाहिँ के हो भने उनीहरूको माग चाहिँ के छ भने फर्स्ट कुरो चाहिँ जुन आरोपी जुन छ, जुन चाहिँ कुणाल प्रधान, उसलाई पक्राउ गर्नुपर्छ र पक्राउ गरिसके पश्चात नै त्यहाँबाट चाहिँ मूल जो चाहिँ टाउके त्यसको पनि पत्ता लगाउनुपर्छ। र कुणाल प्रधानको माध्यममा त्यहाँको मानिसहरूलाई अत्याचार गरेर त्यहाँको मानिसहरूको जुन अधिकार धेरै दिनको आन्दोलन त्यहाँको मानिसहरूले जो गरिरहेको छ है, फरेस्ट भिलेजर्सको हिसाबमा उनीहरूले पाउनुपर्ने जुन अधिकार जुन छ त्यो अधिकार प्राप्तको लागि उनीहरूले जुन आन्दोलन गरिरहेछ अनि त्यो उनीहरूको त्यो आन्दोलनकै बीचमा रेलवेले जुन प्रोजेक्ट सुरु गरेर है त्यहाँ अझै उनीहरूमाथि अत्याचार भइरहेको छ र त्यो कारणले गर्दाखेरि पनि कुणाल प्रधानको माध्यममा त्यहाँको मानिसलाई डर धम्की देखाएर यो कामहरू भएको हामीले त्यहाँबाट जान्नमा आयो। र हाम्रो त्यो विषयमा चाहिँ हाम्रो भनाइ चाहिँ के छ भने त्यहाँको जुन चाहिँ त्यो मल्ली मात्रै होइन, सिभोकदेखि लिएर रम्फूसम्मको जुन लामो प्रोजेक्ट छ, यो प्रोजेक्टमा पहिलो कुरो त 24वटा वनबस्तीहरूको मानिसहरूले जुन दीर्घकालीन आन्दोलन गरेर पाएको सरकारको जुन सरकारले दिने जुन अधिकार छ, वन अधिकार अधिनियम 2006 अन्तर्गत FRA अन्तर्गत त्यहाँको मानिसहरूले पर्जापट्टा पाउनु पर्यो। अनि पर्जापट्टा पाइसकेपछि मात्रै उनीहरूले त्यहाँको मानिसहरूले एनओसी दिन्छ। एनओसी दिइसकेपछि मात्रै पर्यावरण मन्त्रालयले गभर्मेन्ट अफ इन्डिया रेलवेलाई एउटा एनओसी दिइसकेपछि त्यो प्रोजेक्ट चालु हुनुपर्ने हो। र यो प्रोजेक्ट अहिले अनैतिक हिसाबमा यो प्रोजेक्ट चालु छ, त्यो प्रोजेक्ट बन्द गर्नुपर्छ। र यसको लागि अब फर्स्ट कुरो चाहिँ के, जुन क्राइम जुन रेट बढिरहेको छ अहिले, यो मोटामोटी हाम्रो हिसाबमा रेलवेको प्रोजेक्टमा यो तेस्रो यो घटना हो। 29 तारिक जनवरीको दिन टिस्टामा घटना घट्यो, जसको चाहिँ नेतृत्व आरोपी कुणाल प्रधान नै हो। दोस्रो घटना 1 फरवरी कालीजोडामा घट्यो, त्यसको पनि एक दुईजना पक्राउ परेको मानिसहरूलाई फेरि पुलिसले छोडिदिएको छ। अहिले को हो भनेर अहिलेसम्म पुलिसले पत्ता लगाउन सकेको छैन। कम्पनीको 3-4 करोडको मिसिन जलायो। त्यसको पछाडि 10 तारिक मार्चको दिन मल्लीमा त झन् पुरापुरी सुटआउट भयो र एकजना व्यक्तिकोबाट एकजनाबाट तीन तीनवटा पेस्तोल उद्धार गर्नु भनेपछि मामुली कुरो होइन। आज हिजो बेलुकादेखि सीसीटीभी क्यामेरामा पनि त्यो कुरो आयो कि पेस्तोल पड्काउँदै ऊ भागेको छ। र अब यो मामला चाहिँ के हो भने कालिम्पोङमा जुन क्राइम रेट जुन बढिरहेको गइरहेको छ, डिस्ट्रिक्ट भयो कालिम्पोङमा, डिस्ट्रिक्ट भइसकेपछि पुलिस प्रशासनको मान्छेहरू अधिकारीहरू थुप्रो भयो, तरै तापनि कालिम्पोङमा जुन चाहिँ प्रकारको क्राइम जुन छ त्यो कन्ट्रोल भएको छैन। आज मोटामोटी 48 घन्टा बितेर जाँदासम्म पनि कुणाल प्रधानलाई पक्राउ गरेको छैन। उसको धेरैवटा घटनाहरू, छमेलको घटना, विगत साल छमेलमा पनि घटना घटेको आरोपी उही नै हो। र लगातार उमाथि उसले जुन गरेको घटनाहरूमा पुलिस प्रशासन मौन छ। हामी यसमा पुलिसको भूमिकामाथि पनि हामीलाई सन्देह छ है।
कसरी डे नाइट दिउँसो एउटा गाडीमा तीन तीनवटा रिभल्भर बोकेर हिँड्यो, पुलिसको थानाको छेउमै मल्ली प्रहरी चौकीकै 50 मिटरको भित्र कसरी कुणाल प्रधानले रिभल्भरबाट फायर गर्यो अनि कुन बाटो भाग्यो, त्यति बेला पुलिस प्रशासनका मानिसहरू कहाँ थिए? यो जवाब पुलिस प्रशासनले दिनुपर्ने हो, तर अहिलेसम्म दिएको छैन र यसको जवाब पनि पुलिस प्रशासनले दिनुपर्छ। र यो सब घटनाहरूको पछाडिको कारणहरूमाथि हामीले पार्टीले हिजो धेरै मानिसहरूसँग त्यहाँ बातचित गरे पश्चात हामीले एउटा निर्णयमा पुग्यौँ कि हाम्रो जुन यहाँको जुन सांसद राजु विष्टजी हुनुहुन्छ, जो चाहिँ लोकसभामा हाम्रो प्रतिनिधि गरेर बस्नुभएको छ, अनि यो रेलवेको प्रोजेक्ट पनि गभर्मेन्ट अफ इन्डियाको प्रोजेक्ट भएको कारणले गर्दाखेरि उसको पनि विशेष दायित्व रहन्छ भनेर हाम्रो पक्षबाट हामीले सांसदसँग पनि हामीले संवाद राखिरहेका छौँ, उहाँहरूसँग हामी बातचित गरिरहेका छौँ है। हिजोसम्म पनि हाम्रो बात भयो है, तर ठोस काम भनेको भएको छैन। यसैले गर्दा आज हामीले निर्णय लियौँ कि यो प्रोजेक्ट बङ्गालको राज्यभित्र पर्ने कालिम्पोङ जिल्ला र दार्जिलिङ जिल्लाको अधीनमा पर्ने हुनाले गर्दाखेरि अनि यो बङ्गालको व्यवस्थाभित्र चाहिँ तपाईँको मुख्यमन्त्रीलाई हामीले एउटा चिठी लेख्यौँ, जहाँ चाहिँ अब कानुनी हिसाबमा चाहिँ जल, जमिन र जङ्गल चाहिँ बङ्गालभित्र पर्छ। यसैले गर्दाखेरि आज हामीले मुख्यमन्त्रीलाई एउटा चिठी लेखेको छौँ र चिठीमा हामीले त्यही भनेको छौँ कि यो जुन प्रोजेक्ट चाहिँ एनडिए गभर्मेन्टको, प्रथम एनडिए गभर्मेन्टको अटल बिहारी वाजपेयीको गभर्मेन्टको समयमा मुख्यमन्त्री ममता ब्यानर्जी तत्कालीन रेल मन्त्री हुनुहुन्थ्यो र उहाँकै समयमै यो रम्फू सिभोक अथवा सिभोक रम्फू सिक्किमलाई जोड्ने रेल परियोजनाको उहाँले मन्जुरी दिनुभएको थियो। यो हाम्रो हिसाबमा सुश्री ममता ब्यानर्जीको पनि एउटा सपना हो है। र कतिपय कारणले गर्दाखेरि यो रेल परियोजना विलम्ब भएर विगत सालदेखि मात्रै सुरु भयो है। यसोसले गर्दाखेरि यसलाई पूर्ण रूपमा इम्प्लिमेन्टेसन गर्नुको निम्ति बङ्गाल सरकारको विशेष गरिकन दायित्व हामीले देखेका छौँ, जहाँ चाहिँ तपाईँको जमिनको खाँचो छ, जङ्गलको खाँचो छ, जलको खाँचो छ र यो जल, जमिन र जङ्गल बङ्गाल प्रशासनको अधीनमा परेको हुनाले गर्दाखेरि कानुनी हिसाबमा यहाँको मान्छेसँग सरोकार राख्दछ अनि प्रशासन पनि बङ्गालको अधीनमा पर्दछ। यसोसले गर्दाखेरि हामीले उहाँलाई तीनवटा विशेष गरी माग पत्र हामीले यहाँबाट पठाएका छौँ। नम्बर वान कुरो, नम्बर वान माग के छ भने सरकारको वन अधिकार अधिनियम 2006 को अनुसार सिभोकदेखि रम्फू पश्चिम बङ्गाल भित्रका 24वटा वन बस्तीलाई एफआरए को अन्तर्गत पट्टा दिनुपर्छ, नम्बर 1। नम्बर 2, सेवक रम्फु रेलवे परियोजनामा स्थानीय क्षेत्रवासीहरूलाई कम्पनीमा व्यवस्थापन, रोजगार र व्यवसायको सुनिश्चित व्यवस्था गरिनुपर्छ। 3 नम्बर, राजनीतिक दलको आडमा आतंक मचाई स्थानीयको अधिकार खोस्न अपराधमूलक कार्यहरू जो विगत दिन 29 जनवरी टिस्टा पुलमा, 1 फरवरी कालीजोडामा, 10 फरवरी दिन मल्लीमा भयो, जसको उजुरी, जसको रिपोर्ट चाहिँ पुलिस विभागमा पनि छ र उक्त घटनाको दोषीहरूलाई चाँडै पक्राउ गर्ने पुलिस प्रशासनलाई निर्देश दिई प्रशासनले निष्पक्ष रूपमा काम गर्नुपर्छ भनेर हामीले मागपत्र मुख्यमन्त्रीलाई आज हामीले मेल गरेर पठाइसकेका छौँ। अनि यसको एउटा कपी जिल्लापाललाई हामीले दिइसकेका छौँ, एउटा कपी पुलिस अधीक्षकलाई दिइसकेका छौँ अनि एउटा कपी हामी सांसद राजु विष्टलाई हामी पठाउनेछौँ। र विशेष गरिकन भन्नुपर्ने कुरो चाहिँ के भने कुणाल प्रधान जुन आपराधिक रूपमा आज हाम्रो नजरमा छ, पुलिस प्रशासनको नजरमा छ, जनताको नजरमा छ र ऊ एउटा राजनीतिक दलको एउटा कर्मठ सदस्य हो, नेतृत्वको हिसाबमा हो, जसको कारणले गर्दाखेरि हामीले सुन्नुमा आएको यो रेलवे प्रोजेक्टको जिम्मेवारी चाहिँ कुणाल प्रधानलाई दिएको छ भनेर राजनीतिक महलमा एउटा हल्ला भएको थियो। त राजनीतिक महलमा हल्ला भइसकेपछि चाहिँ तपाईँको टिस्टामा जुन घटना घट्यो, यहाँबाट कुणाल प्रधान गएर टिस्टा क्षेत्रमा गएर मल्ली क्षेत्रमा गएर विभिन्न कन्ट्र्याक्टरकोबाट उसुली उठाएर कामहरू बाँडेर जति पनि त्यहाँको कामहरू त्यहाँको क्षेत्रको मान्छेले काम गर्नु नपाउने, बाहिरको कन्ट्र्याक्टरबाट उसले पर्सेन्टेज लिएर बाहिरको मान्छेलाई काम दिनु लाउने, त्यसको कारणले गर्दाखेरि टिस्टाको पुलमा एउटा झगडा भएको थियो। त्यसको नजिकैमा गोजामुमो विनय तामाङ पनि उपस्थित थियो र त्यसले गर्दाखेरि चाहिँ तपाईँको अध्यक्ष विनय तामाङले त्यति बेला नै यो हाम्रो कुणाल प्रधानलाई चाहिँ 3 महिनाको निम्ति उहाँलाई सस्पेन्ड गरेको थियो। तर हिजो मल्लीमा गएर सुन्नुमा आयो 2 तारिक मार्चको दिन टनलको शिलान्यास कुणाल प्रधानले गरेको भनेर हिजो मल्लीमा गएर सुन्नुमा आयो। र कुणाल प्रधानको पछाडि कुन चाहिँ त्यस्तो शक्ति छ जसमा कि एउटा उसै पार्टीको अध्यक्षले उसलाई सस्पेन्ड गर्छ, तर पनि उसको जुन पावर कन्टिन्यू छ, यथावत छ। आज यो मल्लीको घटना घटे पश्चात पनि विनय तामाङले आफ्नो वक्तव्यमा भन्नुभयो, आइजीलाई मैले फोन गरेँ, एसपीलाई मैले फोन गरेँ, कुणाल तामाङ प्रधानलाई चाँडै गिरफ्तार गर्नुपर्छ भनेर मैले भनेको छु भनेर भनेको पनि आज 48 घण्टा बेसी बितिसक्दा पनि आज कुणाल प्रधान एरेस्ट हुनु सकेको छैन भनेपछि उसको पछाडि चाहिँ कस्तो ठुलो शक्तिको हात छ कि उसको पार्टीको नियन्त्रण, गोजामुमो 2 पार्टीको नियन्त्रण के विनय तामाङको हातमा छैन? अब के विनय तामाङको नेतृत्वमा भएको गोजामुमो पार्टीलाई बंगालको प्रशासनले मान्यता दिनु छोड्यो त? उसको आह्वान र उसको अनुरोधलाई बंगालको पुलिस प्रशासनले मान्नु छोड्यो त? यो एउटा सन्देहको विषय पुग्न गइरहेको छ। र एउटा राजनीतिक दलको नेतृत्वले भनेको कुरो उसैको दलको कार्यकर्ताले नमान्नु भनेको यो एउटा ठुलो राजनीतिक हिसाबमा ठुलो सङ्कटको कुरो हो। यसैले गर्दाखेरि हामीले राज्य प्रशासनलाई, मुख्यमन्त्रीलाई हामीले चिठी लेख्यौँ। चिठी लेखेर यो 3वटा विषयमा हामीले माग गरेका छौँ। हामीलाई आशा छ ममता ब्यानर्जीले आफूले आफूलाई भन्छ कि म गणतन्त्रको राज स्थापना गर्छु, म कानुनको राज स्थापना गर्छु भनेर आफूले आफ्नो राज्य प्रशासनलाई त्यो प्रकारले आफ्नो निर्वाह गर्छ भन्ने उहाँको जुन दावा छ त्यो पूर्ण रूपमा कालिम्पोङ अनि दार्जिलिङ पहाडी क्षेत्रमा त्यसको चाहिँ प्रयोग होस् भन्ने हामीले आशा राखेका छौँ। साथसाथै हामीले अर्को एउटा चिठी हामीले पियुष गोयल रेल मन्त्रीलाई पनि हामीले पठाएका छौँ। त्यसमा चाहिँ हामीले त्यही कुरोहरू लेखेका छौँ कि अब अटल बिहारी वाजपेयी जो चाहिँ अब भारत रत्न है, उहाँको पनि एउटा ड्रिम सपना थियो सिक्किमको तपाईँको जुन चाहिँ पर्यटन, सिक्किमको उद्योग, सिक्किमको परिवहन र भारत र अन्य देशको जुन सीमाको सुरक्षाको निम्ति यो रेल परियोजना अत्यन्त इम्पोर्टेन्ट हो भनेर नै रेल परियोजना सुरु गरेको। र यो रेल परियोजना तपाईँको आइटिडिसी कम्पनीको अधीनमा इरकोन भन्ने एजेन्सीले यो काम सुरु गरिरहेको छ, जहाँ चाहिँ 6-7 वटा विभिन्न देशको विभिन्न कम्पनीहरू आएर यहाँ परियोजना गरिरहेछ। जस्तो आइटिडी भन्ने छ है, एउटा ग्यामोन भन्ने छ, एउटा पटेल भन्ने छ र थुप्रो कम्पनीहरू छ, 6-7 वटा कम्पनीहरू छ। र म पनि टिस्टामा बस्ने हुनाले गर्दाखेरि म 2-4 वटा कम्पनीमा गएर कम्पनीको मानिसहरूसँग बात मारेर लोकल समस्यामाथि मैले पनि बातचितहरू गरेँ है। पटेल कम्पनीसँग बातचित गरेँ मैले, आइटिडी कम्पनीसँग मैले बातचित गरेँ र बातचित गर्दाखेरि त्यहाँबाट मैले पोजिटिभ रेस्पोन्स पाइनँ है। र मैले हाम्रो पक्षबाट यही कुरो भनेको थिएँ कि यो जुन चाहिँ परियोजना तपाईँले चालु गर्नुहुँदैछ कानुनको मापदण्डभित्र बसेर गर्नुपर्नेछ, क्लियरेन्स पाएर मात्रै गर्नुपर्छ। अनि क्लियरेन्स पाइसकेपछि यहाँको स्थानीय रोजगारहरू, यहाँको स्थानीय व्यवसायीहरूलाई चाहिँ व्यापार गर्ने सुविधा दिनुपर्छ भनेर कुराहरू गर्दाखेरि चाहिँ उनीहरूको जवाब के थियो भन्दाखेरि चाहिँ हाम्रो अलरेडी मान्छे छ, हामी आफ्नो मान्छे लिएर आएर काम गर्छौँ। र मैले त्यसको प्रतिवाद गरेको थिएँ, यस्तो हुँदैन, हाम्रो यहाँको मान्छेलाई चाहे त्यो अफिसमा होस्, पिउनदेखि लिएर तपाईँको यो योग्यता अनुसार काम नोकरी दिनुपर्छ, योग्यता अनुसार व्यापार गर्नु दिनुपर्छ भन्ने माग राख्दाखेरि उनीहरूले त्यो मागलाई वास्ता गरेको छैन। जसको कुरो चाहिँ मैले हाम्रो सांसद राजु विष्टजीलाई पनि मैले जनाइसकेको छु र उहाँले मलाई आश्वासन दिनुभएको छ, यो कुरो म मेरो लेभलमा म काम गर्छु भनेर भन्नु। कम्पनीको हिजो मल्लीमा यो सुन्नुमा आयो, कम्पनीको कतिवटा अधिकारीहरू र स्थानीय नेताहरूको साँठगाँठमा यो कामहरू भइरहेको छ, जसमा चाहिँ स्थानीय रोजगार, स्थानीय मानिसहरूले रोजगारदेखि वञ्चित भएको छ। र जुन चाहिँ तपाईँको यो कमिसन खोरको जुन कुराहरू भइरहेछ, नेताले कमिसन थापेर कम्पनीको अधिकारीहरूलाई पनि दिन्छ भन्ने जुन कुराहरू हिजो मल्लीमा सुन्नुमा आयो र यो भ्रष्टाचार भएको हामीले खुल्ला रूपमा देखिरहेका छौँ। र यो भ्रष्टाचार मुक्त भारत व्यवस्था गर्ने नरेन्द्र मोदीको सरकारले यो प्रकारको भ्रष्टाचार हामीले सडकमा देख्दै गरेको अवस्थामा हामीले त्यसमा एउटा पियुष गोयललाई हामीले एउटा प्रस्ताव पनि दिएको छौँ कि यो प्रोजेक्टलाई चाहिँ एकदम राम्रोसँगले सम्पन्न गराउनुको निम्ति, भ्रष्टाचार मुक्त गराउनुको निम्ति, क्षेत्रीय मानिसहरूलाई अधिकार दिनुको निम्ति, राजनीतिक हस्तक्षेपबाट त्यो प्रोजेक्टलाई अलगै राख्नुको निम्ति राजु विष्टको नेतृत्वमा एउटा कमिटी होस्, जुन कमिटीमा चाहिँ क्षेत्रको सम्पूर्ण राजनीतिक दलहरूका नेतृत्वहरूलाई लिएर एउटा कमिटी बनाएर यो प्रोजेक्टलाई सुचारू हिसाबले सम्पन्न गराउनु सफल होस्। अनि जुन परियोजनाको जुन चाहिँ तपाईँको यो अधिकारीहरू छ, जो चाहिँ भ्रष्टाचार भएको कुराहरू हल्ला हुँदैछ, ती अधिकारीहरूलाई पनि कारवाही होस् अनि यहाँका मानिसहरूले योग्यता अनुसार काम पाओस् भनेर हामीले एउटा चिठी पियुष गोयललाई पनि हामीले लेखेको छौँ। श्रीमान पियुष गोयल रेल मन्त्री, उहाँलाई पनि लेखेको छौँ। अनि यसको चिठी पनि प्रति पनि हामीले राजु विष्ट सांसद दार्जिलिङ लोकसभालाई हामी पठाउने निर्णय हामीले गरेको छौँ। अनि पियुष गोयलजीलाई हामीले इमेल पनि गरिसक्यौँ, अब राजु विष्टलाई हामी इमेल गर्नेछौँ। यसैले गर्दाखेरि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले यो प्रोजेक्टलाई स्वागत गर्छ, यो प्रोजेक्टलाई विकासको हिसाबले लिएको छ। तर विकास भनेको धेरैले यो नेसनल इन्ट्रेस्टको कुराहरू गर्दैछ। नेसनल इन्ट्रेस्ट भनेको के हो? जनताको इन्ट्रेस्ट नै नेसनल इन्ट्रेस्ट हो। त्यसले गर्दा जब यो क्षेत्रको जनताको पक्षमा काम भएन भने त्यो नेसनको पक्षमा काम हुँदैन। यसैले गर्दाखेरि हामीले ती मानिसहरू जो भुक्तभोगी मानिसहरूको सँग सम्पर्कमा छौँ है। आज यो आन्दोलनले अझै ठुलो रूप लिएर गइरहेको छ। यो आन्दोलनमा आज मल्ली मात्रै सामेल थियो, यो आन्दोलनमा हिजो मल्ली मात्रै सामेल थियो, आज यो आन्दोलनमा तारखोला पनि सामेल हुने सङ्केत पाउँदैछौँ, रम्फू सामेल हुने सङ्केत पाउँदैछौँ। यसैले गर्दाखेरि यो आन्दोलनले जोड पक्रिँदै जाँदैछ। अनि हामीलाई जहाँसम्म विश्वास छ कि यो जुन आन्दोलन मल्लीकोले गरिरहेछ, जुन आन्दोलन तारखोलाले गरिरहेछ, यो कानुनन सही हो यो आन्दोलन। अनि यो आन्दोलनमा हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी पनि आन्दोलनको पक्षमा छौँ, हामी आन्दोलनको साथ छौँ। अनि सम्पूर्ण राजनीतिक दलहरू जति पनि छ, जस्तो रम्बीमा हिजो म मल्ली जाँदाखेरि त्यहाँ टिएमसीको साथीहरूसँग मेरो बात भयो, गोजमुमोको साथीहरूसँग मेरो बात भयो र सबैसँग बात गरेर हामी यो कामलाई अगाडि बढाएर लाँदैछौँ। यहाँ राजनीतिक उद्देश्यमा कुनै पनि काम गर्नु हुँदैन, यहाँ मान्छेको स्वार्थमा काम गर्नुपर्छ भनेर हामीले क्रामाकपाले सोच राखेको छ र यो पक्षमै क्रामाकपाले अघिल्लो दिनमा पनि काम गर्ने हामी जनताको पक्षमा हामी उभिने वचनबद्धता हामी प्रकट गर्दछौँ।